चाहिएको बेला घाम लाग्छ, अब घाम चाहिएको बेला पानी पर्छ, के हो के हो। हिजो यिनीहरूलाई पानी अलिअलि हालेको, हेर्नु त है, काउली सानो सानो भएको छ, पानी नपुगेर। अरू चाहिँ यस्तै हो कि है, यस्तो राम्रो कुलोमा पनि धान हुन्छ भनेर चाहिँ मैले थाहै। बोली मात्रै आउनु सकेन, भुटी आइसक्यो। ल हेर्नुहोस्, आयो मैले कुलो काटेको त यस्तो भयो त, यति भयो भने पानी यताको यता उताको उता हुन्छ नि त। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते। हजुरहरूलाई मेरो न्यू भिडियोमा स्वागत छ। अनि म चाहिँ फेरि बारी आइसकेको छु है। अनि आज चाहिँ कस्तो मलाई अल्छी लागिरहेछ क्या काम गर्नु, एउटै काम गर्दा गर्दा है। अनि आज चाहिँ मैले चाहिँ अब उता हाम्रो अर्को टनेलमा चाहिँ कटिङ गरिसकेको थियो होइन। अनि अब फेरि यता झ्याङ्गर छ कि काम गर्ने, अब यताको टनेलमा चाहिँ कटिङ गर्नुपर्ने छ है। आजको मेरो काम चाहिँ त्यही कटिङ, अब यस्तै अहिले त यो झ्यारहरू एकदम पलाइरहेछ नि त, तिनीहरूलाई कटिङ गर्नु छ। अन्त यहाँ हेर्नु न, लाउँदा लाउँदा बारीमा लाउने कपडा पनि च्यातिसक्यो। अनि हिजो चाहिँ यहाँ मैले खनेर साग सारिदिइसकेको छु। अब अहिले यिनीहरूलाई चाहिँ एकलट बिहान पानी हालिदिउँ होइन। पानी हाल्नु टन्न छ यो काउलीहरूलाई पानी नपुगेर है। अब अहिले चाहिँ घाम 3-4 दिन भयो नि त, घाम लागेको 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 लागेछ है। अनि त्यस्तो पानी पनि परेको छैन, ओसारेर पानी हाल्न गाह्रो हुन्छ। त्यो पानी आएको बेला चाहिँ ठ्याक्क कुलोभित्र हुल्दियो भने चाहिँ दुःख हुँदैन नि त, हामीले ओसारिरहनु पर्दैन नि त। अनि अहिले त पानी पनि परेको छैन होइन, कहिले पानी परेको परेकै है। अब पानी चाहिएको बेला घाम लाग्छ, अब घाम चाहिएको बेला पानी पर्छ, के हो के हो, केहीको पनि ठेगान छैन कि जिन्दगीमा। अब म चाहिँ पहिला कटिङ गर्छु। अहिले कति अब म बारी आउँदा जहिले त्यही 8 त्यस्तै बज्छ। अब खानाहरू बनाएर आउनुपर्छ होइन। अनि भरे गयो 11 बजीतिर गयो, अनि गयो खायो होइन। अहिले पकाएर आइसकेपछि अनि भए त झन् फेरि धेरै नै घाम लाग्छ नि त। अब पहिला म पानी हाल्छु। हिजो यिनीहरूलाई पानी अलिअलि हालेको, हेर्नु त है, काउली सानो सानो भएको छ, पानी नपुगेर। म चाहिँ अब तिनीहरूलाई पानी हाल्छु। अब मेरो यिनीहरूलाई पानी हालिसकेपछि मैले चाहिँ उता कटिङ गर्नुपर्ने हुन्छ होइन। अनि कस्तो राम्रो आएछ क्या यो, यसलाई चाहिँ पाकुचा साग भन्छ होइन। अनि यसलाई चाहिँ टक्क उखालेर बेर्ना सारिदिने कि, यस्तो मजाले पला, यस्तो मजाले उम्रिएको छ है, हेर्नु त। अन्त यो हजुरलाई मैले दिनकै पनि देखाइरहेको छु। पानी आएको भए सट्ट यसरी कुलो कुलोमा पानी हालिदियो भने चाहिँ एकदमसँगले राम्रो हुन्छ काउलीहरू। अहिले तपाईँहरू भन्नुहुन्छ नि घाम कस्तो धेरै लागेको छ। अनि यो चाहिँ मेरो यहाँ साग छ नि त। अनि हेर्नु न, पात चाहिँ यसको अलिअलि आएको आएको पात चाहिँ काटिदिनु पर्ने हुन्छ होइन। अब के गर्ने त, अब यही काम भएपछि डेली यस्तै काम हुन्छ क्या साथीहरू। अनि यो चाहिँ तोरी, मैले चाहिँ यो हिजो यहाँ एकदम डरुवाले सकिसकेको थियो है। अनि मैले हिजो उखालेँ, तर मलाई चाहिँ फेरि के लाग्यो भने पछि हाम्रो चाहिँ यो सकेपछि यहाँ केराउ लाउनुपर्छ, केराउ लाउँदा थाँक्रा चाहिन्छ नि त। अनि यति यति काटेर चाहिँ मैले थाँक्राको लागि चाहिँ यिनीहरू राखेको। अब टमाटर मरेको मरेको पातहरू काट्दै निकाल्ने। अनि यो चाहिँ तोरीको साग होइन, यो तोरी छरेको थियो, राम्रो भइरहेछ तोरी पनि। अनि यो चाहिँ अब को कोलाई खबरे खुर्सानी क्रक्क खानासँग टोकेर खानु मन लाग्छ है। आम्मामा कस्तो मिठो हुन्छ नि टोकेर खाँदा त होइन, कुरै नगर्नुहोस् साथीहरू।
यो चाहिँ सागको बेर्ना सारिदिएको मैले, एकदम बाक्लो भएर म नलागे त मरेछ पनि हुँदैन कि। अनि सागहरू सार्न पनि खासै नहुने रहेछ। यता पनि तोरी नै हो, यो चाहिँ धेरै बाक्लो यस्तो छ पातहरू। अब यो टमाटर अब एक दुई लट टिपेपछि चाहिँ बाई बाई गरिदिने कि भन्दैन। अनि यहाँ पनि यो सबै मैले चाहिँ खास अकबरे खोर्सानी रोपेको नभएर चाहिँ मेरो पालो उखालिदिएर होइन, यहाँ धनियाँ छरिदिएको छ। अब उम्रिने बेला भयो होला, उम्रिने बेला रेडी हुँदै होला क्या। अनि खोर्सानी अब पहिले म चाहिँ कटिङ गर्छु है। पन्जाहरू पनि छैन, सबै च्यातेर कता कता राखिन्छ है। अब यस्तैमा कट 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 घाँस। अब यो के अरे कटिङ गर्छु पन्जा नलाई। अनि टोपी पनि हिजो धुनु भनेर लगेको रुम बिर्सेछ, अब यस्तैमा काट्नु पर्यो। अब चाहिँ बढी घाम छ। यो चाहिँ मल हुन्छ है साथीहरू, यसरी राखेर चाहिँ हेर्नु त कस्तो राम्रो हुन्छ यो टमाटरको पातको मल है। तपाईँहरूले पनि यो एक ठाउँ थुपार्ने गर्नुभयो भने चाहिँ एकदम राम्रो मल हुन्छ यो पनि। अनि अब कटिङ चाहिँ हेर्दाखेरि त छ्याङछुङ्गै छ छन् चाहिँ, तर यसको अलिअलि अलिअलि पात चाहिँ निकालिदिइरहनुपर्छ। अनि मेरो कस्तो राम्रो यस्तो राम्रो रायो भएको छ नि त। अनि फेरि यिनीहरूले चाहिँ अब खानु पाएन भने चाहिँ यिनीहरू चाहिँ कस्तो भन्ने अलि राम्रो आउँदैन क्या रायो। त्यही भएकोले चाहिँ मैले अलिअलि अलि पात काटिदिएको छु। हेर्नु त अघिको भन्दा कस्तो खुल्ला भएको छ। आयो कस्तो धेरै हात गल्ने क्या साथीहरू। यो कटिङ गर्दा चाहिँ अहिले सानोमै सजिलो, अहिले त हात गलेर कि एउटा पात छान्नुपर्छ है। अब त्यति बाँकी छ। हेर्दा टिङ्ग्रिङ टिङ्ग्रिङको छ दाना चाहिँ बिचरा हात यस्तो हुन्छ। सक्यो अब दाना। ल अब मेरो चाहिँ कटिङ ल सक्यो। यो डन्डिलको चाहिँ ल हेर्नुहोस् है कति खुल्ला भएको छ नि अघिभन्दा। अब सागहरू झन् अझै राम्रो भएर आउँछ। ल अब चाहिँ काम यो घाँस चाहिँ एकदम धेरै घारीमा पनि 3 घारी भएको छ है। अब यो चाहिँ काट्नुपर्ने छ। काम कस्तो धेरै लाग्यो त, धानमा बालाहरू पनि लाग्न थालिसकेछ साथीहरू। अब दसैँ यो धानमा यसरी बालाहरू लाउँदा त म त दसैँ आए जस्तो पो लाग्छ हौ। मैले चाहिँ यो घाँसहरू काट्छु पहिले, म कटिङ सकिहाल्यो। अरू चाहिँ यस्तै हो कि है, यस्तो राम्रो कुलोमा पनि धान हुन्छ भनेर चाहिँ मैले थाहै थिएन कि। म त अब यो रोप्दा रोपेँ हुन्छ हुँदैन होला भनेर रोपिदिएको। यो हाम्रो प्याज चाहिँ जागिसकेको छ। मै कति ट्यानो ट्यानो सिबी रोग लागिसकेर। अब मेन मेरो अब कटिङ गरेर यो घाँस काट्नु छ, पुरै छोपिसक्यो। कस्तो धेरै घाम लाग्यो। घाम नलाग्यो भए त काम गर्न एकदम सजिलो हुन्छ नि। घामले चाहिँ खतम पार्ने हो। मैले चाहिँ यो घाँस फारिसकेँ होइन। अब यो चाहिँ क्या यो हो, यस्तै कुलो चाहिँ यहाँ बनाउनु छ, अस्ति त्यता बनाएको। अनि यो कुलो चाहिँ बनाएन भने पानी चाहिँ सबै भित्र जान्छ। मरिन्छ कहिले। मैले चाहिँ यहाँ दिदी पनि आउनुभएछ, चारो दिन दिदीले त्यहाँ काट्यौँ। मैले चाहिँ यसरी कुलो काट्यो भने यता पानी औ काउलीजी यस्तो भने यो अस्ति नै हामीले यसरी काटिदिनु पर्ने थियो। मेरोमा पनि नभएर चाहिँ ल होइन। अब यस्तो गर्दै मैले उही त्यताको पनि त्यसरी नै काटेको। अहिले भित्र चाहिँ पानी जाँदैन रहेछ कि यो यस्तो कि साथीहरू हो। यसको तप्कना चाहिँ यता झर्छ कि, त्यही भएर यो कुलो काटेको। ल ल ल ल ल हेर्नुहोस्, आयो मैले कुलो काटेको त यस्तो भयो त। यति भयो भने पानी यताको यता उताको उता हुन्छ नि त, त्यही भएर।
अनि यहाँ टक्क हिँड्ने यत्रो पानी जमिरहेछ। एकदम यस्तै छ साथीहरू। आमामा तिम्रो मायामा आफूलाई पाउँछु। अब यो पनि म चट्ट चट्ट एकछिनमै काटिहाल्छु। अचम्भरी नपायो टुट्ने छैन बोल्नु मात्रै आउनु सक्दैन। कसको ल साथीहरू, काम गरेर सकेन। मेरो चाहिँ यसरी यो बनाउँदैछु है। उफ, हेर्नु त झ्यार, यो चाहिँ मैले यसरी किन राखेको भने यो चाहिँ यहीँ काचकिच मल हुन्छ क्या यहाँ। पछि म चाहिँ यो यत्रो कुलो छ, एक साइड काटेर चाहिँ म चाहिँ टक्क यहाँ बकुला ए के अरे बन्दा रोपिदिने कुरा चाहिँ हो, तर होला जस्तो लागेन मलाई। अब हामीले चाहिँ मैले चाहिँ कुलो यसरी को आयो क्या बुनुहरू काटेँ होइन। अब यो बाँकी छ। अनि अब चाहिँ भरे आएर सिँगार्नु पऱ्यो। यो तेर्सो चाहिँ मैले के भन्छ काउ के पो यो यसलाई के भन्छ है, बन्दा रोपौँ कि भनेर चाहिँ यसरी काटेको। अब आजको हाम्रो काम चाहिँ यति नै। अब यता पनि बाँकी नै छ। अहिले चाहिँ भोक लाग्यो, अब हामी चाहिँ जाने जाऊँ ल। मेरो कैँची कता छ है यो? अब यो भरे अहिले त भ्याइँदैन। जाउँ अब तिर्खा लाग्यो, पानी लिएको भए चाहिँ काम गरिन्थ्यो, लास्टै तिर्खा लाग्यो। जाउँ उतै बोकेर हिँड्न, भोक पनि लाग्यो तिर्खा पनि लाग्यो। अब सदा गोठमा पानी हुँदाखेरि चाहिँ तिर्खै लाग्दैन, अहिले चाहिँ यस्तो तिर्खा लागेको छैन। यो अठ्याउ त म हात धुन्छु। यो पनि ल। यो चाहिँ हिउँदोलाई पानी, हिउँदोमा पानी यस्तो बिजोग हुन्छ आमा, म कुरै नगर्नु है। योचोटि चाहिँ यो ड्रमहरू चाहिँ हाम्रो साइला भेनाको साइडबाट ल्याइदिनु भएको पहिले नै। यो चाहिँ 1000 लिटरको यसरी पानी जम्मा गरेर राख्नुपर्ने छ। एकदम दुःख नि त, दुःख पनि। लु हात हेर्नु त गर्ने। अब काम आजको चाहिँ यो बिहानको मात्रै काम हो। कपाल पनि है जकट्टै भएछ। अनि अब तिर्खा पानी नै छैन कि, पानी भए चाहिँ खाइन्थ्यो, एकछिन काम गरिन्थ्यो। अन्त 11:18 भइसक्यो। अब गएर खाना खाने होइन। अब म चाहिँ भिडियो यहीँ इन्ड गर्छु, किनभने अब रुम गएर त्यही खाना खाने, अब बेलुका आउनुपर्ने हुन्छ साथीहरू होइन। अनि आजको मेरो भिडियो चाहिँ कस्तो लाग्यो? यही हो, दिनकै यसरी नै काम गर्ने यस्तै हो। अब अहिले पहिलेको जस्तो खट्नु पर्दैन। अब अहिले चाहिँ त्यही कुलोहरू मिलाउने, झारपातहरू गोडमेल गर्ने होइन, अनि कटिङहरू गर्ने, त्यस्तै मात्रै छ काम होइन। अब टमाटर पनि सकिहाल्यो। अब यो हिउँदो है, हिउँदो लगाएपछि खासै काम हुँदैन बर्खाको जस्तो होइन, खटिरहनु पर्दैन। हस् त, बाई बाई।